सुनको मुन्द्रा र माटोको माया। नेपालको पहाडी गाउँमध्ये एक जहाँ खोलाले बगाएको धुवाँधार जङ्गलको नजिकै एउटा सानो घर थियो। त्यहाँ बस्थे कन्यामाया र मनमाया नामकी दुई दिदीबहिनी। उनीहरूकी आमा बुढेसकालमै एक्लै हुर्काउँथिन्। कन्यामाया जेठी थिइन्। चिटिक्क परेको, पैसा हेरेपछि मात्रै मान्छे चिन्ने। उसलाई आफूलाई सहरको मान्छे भन्न मन पर्थ्यो। मनमाया कान्छी थिई, स्वभावले बडो सहनशील थिई। उसलाई न त राम्रो लुगा चाहिन्थ्यो न त चिल्ला गहना, तर मुटु सफा थियो। गाउँमा बुढाबुढीहरू उसलाई दया भएको छोरी भन्थे। जब आमाको मृत्यु भयो, घरको सम्पत्ति बाँड्नु पर्यो। कन्यामायाले सारा जग्गा, घर, गहना र नगद आफ्नो नाममा लेखाइन्। मनमायालाई के मात्र दिइन्? एउटा पुरानो सिलौटो, थोत्रो ओढ्ने र आँगनको माटो। तिमीलाई माया चाहिन्छ होइन त न? कन्यामायाले हाँस्दै भनेकी थिइन्। मनमाया केही बोलिनन्। आँखा रसाए तर ओठ मुस्कुराए। उनी घरबाट हिँडिन्, एउटा झोला, एउटा थैली र आँखाभरि सपना बोकेर। मनमायाले छेउको एउटा भत्किएको झुपडी भाडामा लिएर मालपुवा बनाउने सानो पसल सुरु गरिन्। बिहान उठ्थिन्, नुहाएर दुध उमाल्थिन् अनि मसिनो पिठो मिसाएर मालपुवा बनाउँथिन्। पसिना बगाएर कमाएको धन मिठो हुन्छ, उनले सधैँ भनिरहन्थिन्। धेरै मानिसहरूले सुरुमै हेला गरे, एक गरिबको पसल भनेर। नजिकैको समोसा पसलवाला त नक्कली मुस्कान हाँस्थ्यो, तर मालपुवा निकै मिठो थियो अनि मनमायाको व्यवहार अझै मिठो। बिस्तारै ग्राहकहरू बढ्न थाले। गाउँका बुढाबुढीहरू आएर भन्थे, हाम्रो छोरीले बनाएको मिठाई खाए मन आनन्द हुन्छ। त्यही बेला कन्यामायाले सम्पत्ति पाएर लाउरे छोरा बिहे गरिन्। ठुल्ठुला पार्टी, चिल्ला कपडा, रमझम। तर त्यो लाउरे श्रीमान जुवा र रक्सीमा लिप्त थियो। उनले घरको सुन बेच्न थाले, पैसा माग्न थाले। कन्यामायाको जीवन बिस्तारै खाल्टोमा पुग्दै गयो। धेरै ऋण लागेपछि जग्गा बैङ्कले कब्जा गर्यो। गहना बेची घर लिलामी भयो। श्रीमान भागेर कन्यामाया बिचल्लीमा परिन्। एक दिन उनी रित्तो पेट रित्तो हात लिएर गाउँ फर्किन्। न त आफन्त न त घर, सबैले आँखा चिम्लिए। भोकले लुलुप्त भएकी कन्यामाया अन्तत मनमायाको सानो पसलमा आइन्। उनको शरीर जिउको त्युँ तर घमण्डको रङ हराइसकेको थियो। मनमायाले तुरुन्त एउटा पिठोले बनेको मालपुवा ल्याइन्, मन तातो दुध दिइन्। कन्यामायाको हातमा राखिन्, दिदी भोक लाग्यो होला, खाऊ। कन्यामायाका आँखा रसाए। उनले भनिन्, म तिमीलाई कहिल्यै बहिनी ठानेकी थिइनँ, तर तिमीले त मलाई आमा झैँ माया दियौ। त्यसपछि मनमायाले दिदीलाई आफूसँगै राखिन्। उनलाई पसलमा काम दिन थालिन्। कन्यामायाले पहिला गिलास धोइन्, पछि क्यास राख्न थालिन्। बिस्तारै उनले मालपुवा, सिन्की जो उनले गुमाएकी थिइन्, मानवता त्यो पाइन्। धेरै वर्षपछि मनमायाको पसल मनको मिठाई घर नामक सस्तो तर स्वादिलो मिठाई पसल बनेको थियो। त्यसपछि शाखा खोले। उनलाई उद्योग पुरस्कारसम्म प्राप्त भयो। एक अन्तर्वार्तामा पत्रकारले सोधे, तपाईँलाई सबैभन्दा ठुलो सम्पत्ति के लाग्छ? मनमायाले भनिन्, माटोको माया। त्यो माटो जहाँ मैले पसिना सिँचेँ र त्यो मान्छे जसले मलाई हेपिन्, आज साथ दिइरहेकी छन्। मनमायाले दिदीलाई कहिले हेपिनन्? जब पत्रिकाले लेख्यो, धनी भएर पनि थकाली खाना नपाउने दिदी र गरिब भएर पनि गोलभेडा बगैँचासहित मिठाई घर चलाउने बहिनी। तर तब गाउँका सबैले मनमायाको सम्मान गर्न थाले। धन होइन, मनले जीवन जितिन्छ। हेपिएकाले होइन, सहनेले साँचो जित पाउँछ। समय बलवान हुन्छ, घमण्डलाई हराउँछ। माफ गर्नेले नै सम्बन्ध बचाउन सक्छ।